रहनु भनेको मान्छे स्वस्थ हुनु हो। एउटा स्वास्थ्यको चाहिँ कम्प्लिट डेफिनेसन त्यही हो। र अहिले 21औं शताब्दीमा WHOले पनि बोल्ने भनेको physical health, mental health, social health र स्पिरिचुअल हेल्थ भन्छ, आध्यात्मिक स्वास्थ्य। आयुर्वेदले मुख्यतया शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यसँग डिल गर्छ भने योगले चारवटै कम्पोनेन्टसँग बढी एट्याच हुन्छ, तर योगको बढी चाहिँ फङ्सन देखिएको भनेको संवेगात्मक स्वास्थ्य र आध्यात्मिक स्वास्थ्य। त्यही भएर यसलाई चाहिँ होलिस्टिक वेलबिङ अथवा मान्छे होलिस्टिक हेल्थ जो अहिले हामी भन्छौँ, एउटा समपूरक सम्पूर्ण चिकित्सा पद्धति भनेको योगलाई हामीले
हजुर डाक्टर साहब धन्यवाद। यो पतञ्जलि योग समिति नेपालको फेसबुकबाट लाइभ भइरहेछ, यहाँहरू त्यसमा गएर यसलाई सेयर गर्न सक्नुहुन्छ र आफूसँग सुरक्षित राख्न सक्नुहुन्छ। पतञ्जलि योग समिति नेपालको फेसबुक पेजबाट लाइभ हुँदैछ। धन्यवाद डाक्टर साहब।
हजुर धन्यवाद। र हामीले जो स्वास्थ्यका चाहिँ चारवटा चाहिँ जो चाहिँ त्यो कम्पोनेन्ट भन्यौँ, यही चारवटै कम्पोनेन्टमा आयुर्वेद र योगको मुख्य चाहिँ काम गर्ने आफ्नो रोल चाहिँ त्यो हुने हुँदाखेरि अब मैले थोरै यसलाई चाहिँ मोडर्न मेडिकल साइन्ससँग चाहिँ जोडेँ, जोबाट हामीलाई बुझ्न एकदमै सहज हुन्छ। हामीले जति पनि रोग विशेषमा या निरोग रहनुको लागि जति पनि चाहिँ मेडिसिनको प्रक्रियाहरू छ, जीवनशैलीको प्रक्रियाहरू छ, खानपिनको डाइटको कुराहरू छ र जति पनि यौगिक अभ्यासहरू, अब योगको अभ्यासमा पनि मुख्यतया हामीले गर्ने भनेको त फिजिकल पोस्चर र ब्रिदिङ एक्सर्साइज, जो आसन र प्राणायाम हामी बढी अभ्यास गर्छौँ। यसको मुख्य रोल भनेको दुईटा सिस्टममा बढी पर्छ भन्छ। एउटा नर्भस सिस्टम, मानसिक जो संस्थान भन्छ हाम्रो ब्रेनसँग रिलेटेड कुराहरू, र दोस्रो इन्डोक्राइन सिस्टम जसले हर्मोनसँग डिल गर्छ। र यो दुईटा सिस्टममा पनि मुख्य सिस्टम भनेको इन्डोक्राइन सिस्टम भन्छौँ। हामीले जति पनि योगका आसन र प्राणायामहरू गरिराखेका छौँ, यसको डाइरेक्ट रोल भनेको हर्मोनमा हुन्छ र त्यो हर्मोन राम्रो हिसाबले सही तरिकाले सही मात्रामा ह्याप्पी हर्मोनहरू चाहिँ सेक्रेसन भयो, स्ट्रेस हर्मोनहरू तनाव कम गर्ने हर्मोनहरू कम भयो भने यसको रोल शरीरका बाँकी 8वटा सिस्टममा पर्छ र एउटा मान्छे निरोगी मान्छे निरोगी नै रहन्छ भने कुनै मान्छे व्याधिबाट यदि चाहिँ त्यो ग्रसित छ भने त्यसले सम्पूर्ण होलिस्टिक हेल्थको चाहिँ त्यो कन्सेप्टमा त्यो जान्छ, त्यसलाई योगले फाइदा गर्छ। र यतापट्टि शारीरिक र मानसिक व्याधिसँग यदि त्यसले ग्रसित छ मान्छे भने यहाँनिर चाहिँ हामीले आयुर्वेदको औषध, आहार र विहारको चाहिँ हामीले हेल्प लिनुपर्ने हुन्छ र एक अर्कासँग चाहिँ छुट्टै प्र्याक्टिस नगरिकन यसलाई चाहिँ त्यो कम्बाइनिङ रूपमा चाहिँ होइन, कम्बाइन्ड रूपमा यसलाई हामीले जोडेर लग्यौँ भने आयुर्वेद र योगको चाहिँ रिजल्ट राम्रो छ भन्ने अहिले धेरै रिसर्चहरूले प्रमाणित गरे हुनाले हामीले यसको चाहिँ कम्बाइन्ड इफेक्टमा बढी जोड दिन्छौँ भन्ने कुराहरू मैले यहाँ समक्ष राखेँ। र थोरै मैले चाहिँ यसलाई चाहिँ अहिले आयुर्वेद र योगलाई चाहिँ जो अहिलेको महामारीको समस्या छ विश्वमा, यो कोभिड-19बाट जो हामी चाहिँ ग्रसित छौँ, यससँग मैले थोरै जोडेँ। यो चाहिँ त्यो सरुवा रोग हो, यसको चाहिँ मुख्य इफेक्ट चाहिँ रेस्पिरेटरी सिस्टम, श्वास संस्थानमा जो अहिले चाहिँ परिराखेको छ, फोक्सो बढी ड्यामेज हुने, फोक्सो चाहिँ अलिकति चाहिँ कोल्याप्स हुने, शरीरमा अक्सिजनको मात्राहरू घट्ने, ब्लडमा चाहिँ अक्सिजन स्याचुरेसनहरू घट्ने जो कुराहरू रिसर्चले देखायो, यसमा चाहिँ अहिले आयुर्वेद र योगतिर मान्छेको झुकाव अलिकति बढी बढेको र यसको चाहिँ इफेक्टिभिटी असर पनि धेरै राम्रो चाहिँ देखिएको कुराहरू हामीले अहिले थाहा पाएको छौँ। रिसर्चमा पनि एकातिर यो कुरा आएको छ भने मान्छेले आफैले पनि व्यक्तिगत रूपमा यसलाई लिएर चाहिँ अहिले जो अहिले निरोगी बन्ने कामहरू जो भइराखेको छ, त्यही भएर यसमा चाहिँ हामीले चाहिँ बढी चाहिँ फोकस दिनुपर्छ भन्ने कुरा छ। अहिलेसम्म योग र आयुर्वेदलाई चाहिँ नसर्ने रोगमा मात्रै यसको रोल हो कि अथवा मानसिक रोगमा मात्रै यसको रोल हो कि शरीरमा चाहिँ त्यो इम्युनिटी पावर मात्रै बढाउन मात्रै यसको रोल हो कि यसको कुनै चाहिँ एउटा त्यो एकाङ्गी मात्रै रोल छ कि भन्ने कुराहरू जो सोचिएको थियो। कम्युनिकेबल डिजिजमा पनि जो चाहिँ यो इम्युनोलोजी भन्छ, शरीरको रोग प्रतिरोधात्मक क्षमतासँग सम्बन्ध राख्ने जो विज्ञान छ आयुर्वेदको, यो इम्युनोलोजीमा चाहिँ आयुर्वेदको रसायनशास्त्र, शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने जडीबुटीहरू र योगका केही त्यस्ता अभ्यासहरू जसले गर्दाखेरि शरीरको सम्पूर्ण सिस्टमलाई हेल्दी रहन मद्दत गर्छ र स्पेसल्ली न्युरोलोजीमा र तपाईँको इन्डोक्राइन सिस्टममा जो यसको रोल छ, यसको रोल चाहिँ एकदमै असाध्यै राम्रो छ। यसले चाहिँ फोक्सोको भाइटल क्यापासिटी बढाउँछ, जो हामीले 500 ml normal चाहिँ श्वास लिन्छ, जसलाई हामीले चाहिँ त्यो टाइडल भोल्युम भनेर भन्छौँ, 10 गुणासम्म यसको क्यापासिटी बढ्ने कुराहरू, फोक्सोको इलास्टिसिटी चाहिँ बढ्ने कुराहरू, रेस्पिरेटरी सिस्टममा कुनै चाहिँ ब्लकेजहरू आएको छ भने त्यो ब्लकेजलाई खोल्ने कुराहरू, यो त धेरै मतलब त्यो रिसर्चमा आएको कुरा हो। पल्मोनरी फङ्सन टेस्ट भन्ने हुन्छ, PFTबाट पनि यसको योगको चाहिँ यसको भ्यालुहरू अहिले प्यारामिटरहरू नाप्न सकिन्छ।
स्पाइरोमिटर भन्ने एउटा चाहिँ मसिन हुन्छ, योबाटै पनि यो त्यो भ्यालुहरू हामीले नाप्न सक्छौँ भने बिफोर योग एन्ड चाहिँ त्यो आफ्टर योग, मान्छेले चाहिँ योग गर्नु अगाडि र योग गर्नु पछाडि यदि ब्लडमा चाहिँ अक्सिजनको लेभल, जसलाई हामीले अक्सिजन चाहिँ त्यो स्याचुरेसन भन्छौँ, यदि यो हेर्ने हो भने, जसलाई हामीले एबिजी भनेर भन्छौँ मोडर्न मेडिकल साइन्समा, आर्टेरियल ब्लड ग्यास एनालाइसिस, यसको मात्रा पनि यदि मापन गरेर हेर्ने हो भने यहाँ चाहिँ केही न केही भ्यालुहरू चाहिँ सर्टेन प्यारामिटरहरू चाहिँ चेन्ज भएको पाउँछ। त्यही भएर अहिलेको अवस्थामा त यो गर्नु झनै चाहिँ लाभदायी छ, झनै यसको चाहिँ यो आवश्यक चाहिँ भएको हुनाले अहिले चाहिँ हामीले यसलाई जनमानससम्म चाहिँ पुर्याउनु पर्दछ भने र यसमा कुनै यस्ता खालका टोनिकहरू छ यो आयुर्वेदमा जसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउनमा चाहिँ यसले चाहिँ एकदमै राम्रो असर चाहिँ देखाएको छ। जस्तै एन्टिभाइरल प्रोपर्टी भएको भिटामिन सीको कुरा गर्ने हो भने यो अमला पाउडरहरू, त्यस्तै यो एन्टिभाइरल प्रोपर्टी भएको चाहिँ त्यो अश्वगन्धा चूर्णहरू, गुडुची चूर्ण होइन, त्यसपछि हजुरको चाहिँ यो च्यवनप्रासको कुराहरू छ र यस्तै अन्य पनि धेरै खालका चाहिँ त्यो टोनिकहरू छन्। यसमा पनि मुख्यतया भनेको भिटामिन सी नै भन्छ हामीले, जसमा चाहिँ धेरै राम्रो एन्टिभाइरल प्रोपर्टी भएको चाहिँ देखिया छ र शरीरको सम्पूर्ण सिस्टममा चाहिँ यसको एउटा राम्रो रोल हुन्छ। यसलाई हामीले एन्टिअक्सिडेन्ट पनि भन्छौँ। यो कुराहरू चाहिँ हामीले सेवन गर्न चाहिँ आवश्यक छ। अहिले एउटा भ्रम के छ भने भिटामिन सीहरू भिटामिन बीहरू कहीँनिर बढी खाँदाखेरि शरीरलाई केही नोक्सान गर्छ कि भन्ने कुरा धेरै कुरा छ, त्यो होइन। भिटामिन बी र भिटामिन सी भनेको वाटर सोलुबल हो, त्यो हामीले जति नै मात्रामा सेवन गऱ्यौँ भने पनि त्यो पानीमा घुलनशील छ, त्यो पिसाबको माध्यमबाट जान्छ। त्यही भएर यसमा हामीले कुनै स्ट्रेस लिनु हुँदैन। यसमा पनि सबभन्दा राम्रो भनेर यदि कुनै एउटा दुईवटा टोनिक हामीले छान्ने हो भने गुडुची र अमला, यो दुईवटा मात्रै यसको चाहिँ निश्चित चाहिँ मात्रामा हामीले सेवन गर्छौँ। यसको पाउडरको अथवा चाहिँ यसको चाहिँ त्यो सोरसको अथवा यो मिसिएको कुनै पनि टोनिकको हामीले सेवन गऱ्यौँ भने यसको रोल चाहिँ असाध्यै राम्रो रहेको अहिले चाहिँ पाइएको छ। र यसको साथसाथै योगका नियमित अभ्यासहरू, सकेसम्म अष्टाङ्ग योगको पुरै अभ्यास नभए भने पनि सर्टेन अब हजुर हामीले जो योगको चाहिँ आसन र प्राणायामको अभ्यास अहिले गरिराखेका छौँ, यसलाई चाहिँ नियमित यदि हामीले चाहिँ गऱ्यौँ भने योबाट हामीले छुटकारा पाउने कुरामा हामी सबैजना विश्वस्त छौँ। रिसर्चले पनि यही देखाएको छ र अहिले चाहिँ मोडर्न मेडिकल साइन्सले पनि डाक्टर साहबहरूले पनि ब्रिदिङ एक्सर्साइजलाई बढी जोड दिनुभएको छ, जो चाहिँ पोस्ट कोभिड सिन्ड्रोम भनेर भन्छ। कोभिड भइसके पछाडि पनि मान्छेहरूमा अहिले धेरै खाले समस्याहरू देखिन लाग्यो, जस्तै श्वासमा समस्याहरू आउने कुराहरू, ज्वरो फेरि रिपिट हुने समस्याहरू, शरीरमा थकानका कुराहरू होइन, मस्कुलर पेनका कुराहरू, आँखामा समस्या आउने कुराहरू, ब्रेनमा आउने चेन्जेसका कुराहरू, त्यसपछि कार्डियोभास्कुलर सिस्टम मुटुमा एकदमै चाहिँ त्यो समस्या देखिन लागेको छ, होल रेस्पिरेटरी सिस्टममा चाहिँ समस्या देखिन लागेको छ। रिजल्ट नेगेटिभ त आयो, कोभिड सार्स कोभिड नेगेटिभ आयो भने पनि यसले पछाडि 3 देखि 6 महिनासम्म यसले केही न केही चाहिँ असर चाहिँ त्यो गरिराखेको छ भन्ने हिसाबले यो बेला झन् सचेत हुन आवश्यक छ। हामी नभएको मान्छेले त त्यो गर्नै पर्यो, यदि कसैलाई हामीलाई भएको छ भने पनि यो अझ बढी निड भयो एक्सर्साइजको, ब्रिदिङ एक्सर्साइजको निड। त्यही भएर आफ्नो फोक्सोलाई चाहिँ हामीले तन्दुरुस्त राख्न र शरीरको सम्पूर्ण सिस्टमलाई तन्दुरुस्त राख्नुको लागि जति सकिन्छ अक्सिजनलाई एउटा निश्चित लयबद्ध तरिकाबाट ब्रिदिङ एक्सर्साइजको अभ्यास गर्दै हामीले शरीरमा सकेसम्म चाहिँ त्यो अक्सिजनको मात्राहरू बढाउने र रोग प्रतिरोधात्मक क्षमता बढाउने त्यस्ता खालका मेडिसिनहरू र यस्तै खालको हाम्रो दिनचर्या हामीले अपनाउन सक्यौँ भने यसको असाध्यै राम्रो रिजल्ट हुन्छ भन्ने हामीलाई लाग्छ। र मुख्यतया मैले चाहिँ त्यो भनि नै हालेँ, यसले कहाँनिर काम गर्छ भन्ने कुराहरू अझ हामी फेरि चाहिँ त्यो डिपली जाउँला। दर्शनको हिसाबमा मैले चाहिँ पञ्चमहाभूतको कन्सेप्ट भने होइन, त्रिगुणको चाहिँ त्यो कन्सेप्ट भने, आयुर्वेदमा चाहिँ त्रिदोषको चाहिँ कन्सेप्ट भने। गुरुजी चाहिँ त्यो हजुरको आवाजमा हजुरको डिस्टर्ब छ।
आवाज मैले बन्द राखेको थिएँ। यो जो एउटै निकै चर्चाको विषय छ कोरोनिल
कोरोनिल हजुर
र स्वासारीवटी, यो जुन बजारमा निकै चर्चा छ अन्तर्राष्ट्रिय क्षेत्रमा, त्यो चर्चित औषधि यही हो। यो औषधिको प्रयोग स्वस्थ मान्छेले पनि गर्न सक्छन्। यद्यपि यसको प्रमोसन यसका गर्न खोज्या होइन, देखाउन मात्र खोज्या हो, किनभने नेपालमा यो पाउँदै पाउँदैन, नेपाल सरकारले ल्याउनै सकेन। इलिगल रूपमा जे जति आउँछ नेपालमा र हामीले पनि वहीँबाट सिधै जे जति मगाउन सक्यौँ त्यति मात्र हो। र यसका साथसाथै जुन डाक्टर साहबले अघि भन्नुभयो गुडुचीको विषयमा, त्यसलाई ट्याब्लेटको फर्ममा पनि आएको छ। यद्यपि यो नेपालमा आउँदैन, यसलाई कुनै तरिकाले आफैले यहाँहरूले गुर्जो हो यो बनाउन सकिन्छ। त्यसै गरी डाक्टर साहब यो घिउकुमारीलाई पनि केही रूपमा जोड्न सकिन्छ?
एकदमै हजुर, एकदमै राम्रो रोल यसको पनि, एन्टिअक्सिडेन्टको रूपमा धेरै राम्रो, मिनरल्सहरू छ धेरै छ यसमा, भाइटामिन्सहरू छ, राम्रो रोल छ।
मैले यहाँहरूलाई दर्शनका लागि मात्र देखाएको हुँ कि यो तुलसीको पनि एउटा रोल कोरोनामा भए हुनाले यो तुलसी घनबटी मात्र हो डाक्टर साहब यो।
हजुर,
यो पतञ्जलिले पनि, तर यो नेपालमा आउँदैन। यो घिउको यो दुईटा चाहिँ आउँछ, यो चाहिँ बजारमा जसरी पनि उपलब्ध छ। यहाँहरूले यसलाई निश्चित रूपमा भिटामिन सी को पर्याप्त मात्रा यो अमलाको रसमा छ। यो डाक्टर साहबले अघि जे व्यक्त गर्नुभयो मैले प्रत्यक्ष यहाँहरूलाई देखाउन खोजेँ। धन्यवाद डाक्टर साहब।
हुन्छ हुन्छ हजुर। यसमा चाहिँ त्यो कतिपय योग साधक साधिकाजीहरूले चाहिँ यसको यो औषधिको डोजको बारेमा सायद चाहिँ त्यो सोध्नु भएको जस्तो लाग्यो मलाई। यसमा जो चाहिँ गुरुजीले चाहिँ त्यो के अरे अहिले चाहिँ त्यो कोरोनिल ट्याब्लेट चाहिँ त्यो देखाउनु भयो। कोरोनिल ट्याब्लेटको कम्पोजिसन हेर्नुभयो भने अश्वगन्धा, तुलसी र गुर्जो यो तिनवटा चिजहरू त्यसमा मेन चाहिँ एक्सट्र्याक्ट निकालेर राखेको छ। एक्सट्र्याक्ट त्यो भित्रको मेन जो केमिकल कम्पोजिसन हो, फाइटोकेमिकल, त्यसलाई निकालेर त्यो चाहिँ बनाइएको छ र असाध्यै राम्रो त्यसको काम छ भने। अनि त्यो श्वासारी बटी भनेको त्यसमा धेरै औषधिहरू जसले श्वास प्रश्वासलाई सहज बनाउन जसले मद्दत गर्छ त्यो विभिन्न खालका रस रसायन औषधिहरू र जडीबुटीहरू मिसाएर चाहिँ श्वासारी बटी बनाइएको छ घनसत्व। यसमा यदि कोरोनिल ट्याब्लेट स्वस्थ मान्छेले खाने हो भने एक ट्याब्लेट बिहान एक ट्याब्लेट साँझ हामीले मजाले लिन सक्छौँ यसलाई लामो समय। र यसमा जो प्रयोग भएका यो तिनवटा जडीबुटी छ यसलाई लामो समयसम्म खान सक्छौँ हामी। मैले भनिहालेँ यसले चाहिँ त्यो एन्टी अक्सिडेन्टको रूपमा काम गर्ने हुनाले र यी मेडिसिनहरू हर्बल मेडिसिनहरू वाटर सोलुबल भएको हुनाले लामो समय यी चाहिँ शरीरमा रहँदैन। यदि बढी मात्रा नै भयो भने पनि पिसाबको माध्यमबाट बाहिर जान्छ। यसलाई हामीले लिन सक्छौँ भने यदि कसैलाई कोभिड पोजिटिभ नै भइसकेको छ भने कोरोनिल ट्याब्लेट हामीले दुई बिहान दुई साँझ लिन सक्यौँ, स्वासारी बटी हामीले लिन सक्यौँ। गिलोय र चाहिँ त्यो तुलसी चाहिँ अब त्यसको चाहिँ त्यो सिभिरिटी हेरेर लक्षण धेरै छ भने गिलोय तुलसी पनि हामीले अलग अलग लिन सक्छौँ। या चाहिँ कसैसँग त्यो कोरोनिल छैन, स्वासारी बटी हामीसँग छैन भने तुलसी ट्याब्लेट हजुरहरूले बिहान साँझ दुईवटा दुईवटा मजाले लिन सक्नुहुन्छ। यो चाहिँ त्यो क्याप्सुल फर्ममा पनि पाउँछ, ट्याब्लेट फर्ममा पनि पाउँछ। तुलसीको असाध्यै राम्रो रोल छ, धेरै राम्रो रिसर्च भएको छ। यतातिर यसको एन्टिब्याक्टेरियल प्रोपर्टी छ। हामी अहिले चाहिँ जो यो चाहिँ HRZDS भन्छौँ नि, यो चाहिँ त्यो टिबीको औषधि होइन, यो टिबीको 5वटा औषधिमध्ये एक औषधिभन्दा चाहिँ 42 गुणा बढी राम्रो चाहिँ प्रोपर्टी भएको, एन्टिब्याक्टेरियल प्रोपर्टी भएको यो तुलसीमा चाहिँ पाइएको हुनाले र अर्को तुलसी आफैमा राम्रो चाहिँ त्यो इम्युनोमोडुलेटर औषधि हो, रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधि हो। क्याप्सुल ट्याब्लेट फर्ममा पाइयो भने अति उत्तम, होइन भने घरमा यदि त्यो पाइन्छ भने एकजना बराबर 5 पात हामीले चाहिँ यसलाई नियमित चाहिँ त्यो सेवन गर्न सक्छौँ। यसलाई चाहिँ त्यो पेस्टको रूपमा लिन सक्छौँ, सोरस बनाएर लिन सक्छौँ, यत्तिकै यसको पातहरू लिन सक्छौँ। तर त्यत्तिकै पात चबाएर खानुभन्दा अहिले राम्रो चाहिँ त्यो सोरसको रूपमा खाँदाखेरि राम्रो हुन्छ कि भन्ने रिसर्चमा आएको हुनाले यसको पेस्टहरू र सोरसहरू दाँतमा चबाउँदाखेरि लामो समय खाँदाखेरि अलिकति जुन भोलाटाइल आयल हुन्छ दाँतलाई थोरै केही यसले उ गर्न सक्छ, कोटिङ प्रोपर्टी अलिकति लस गर्छ कि भन्ने खालको पनि आएको छ। त्यस पछाडि गुर्जो गिलोयको बारेमा धेरै ठुलो अहिले सोसियल मिडियामा बहस डाक्टर साहबहरूको बिचमा। अब के हुन्छ भने हामीलाई यो चिजहरू बढी युज गरिराखेका हुनाले बढी थाहा हुन्छ, धेरै मान्छे हजारौँ मान्छेमा हामीले प्रयोग गरेका हुन्छौँ, आफूले पनि प्रयोग चाहिँ गरिराखेका हुन्छौँ। गुर्जो खाएर चाहिँ त्यो गिलो खाएर बिपी धेरै घट्यो, लिभरमा समस्या आयो भन्ने नेपालकै अलिकति हाई लेभलकै डाक्टर साहबहरूबाट जो सोसियल मिडियामा देख्यौँ त्यसलाई हामीले पनि आफ्नो तरिकाले पछाडि त्यसको रिप्लाई गऱ्यौँ। त्यो होइन, त्यस्तो होइन हो, बिपी धेरै लो छ, 90/60 छ, अनि पछि गिलोय तपाईँको होइन मान्छेले बिना डोज नै बिहान पनि 2 गिलास गिलोय बनाएर खायो भन्छ, दिउँसो खायो भन्छ, साँझ खायो भन्छ। कुनै पनि निश्चित औषधिको निश्चित डोज हुन्छ, त्यो डोजलाई हामीले चाहिँ फलो चाहिँ त्यो गर्नुपर्छ। त्यसको एउटा निश्चित विधि हुन्छ, पद्धति हुन्छ। यदि त्यो बिना खायो भने यसको थोरै बिपी घटाउने, लिभर इन्जाइमहरू एकदमै चाहिँ बढाएको छ, धेरै नै खाइदियो भने यसले अलिकति चाहिँ विकनेस ल्याउने कुरा स्वाभाविक नै हो। तर निश्चित डोजमा हामीले खायौँ भने, जो डोज मैले हजुरहरूलाई भने, यसको केही पनि फरक पर्दैन। सोरस बनाएर खाने हो यदि एकदमै ताजा गिलोय छ भने एक चाहिँ यो चाहिँ त्यो अङ्गुष्ठा बराबर भन्छौँ, यति नै मोटो, यति नै यसको हाइट होइन, यो बराबरको मजाले थिचेर यसको सोरस बनाएर हामीले मजाले खान सक्छौँ, यसमा कुनै केही छैन। त्यस्तै घिउकुमारी र चाहिँ त्यो अम्लाको जुस, अम्ला आफैमा भिटामिन सीको नम्बर 1 सोर्स हो, मैले यसको बारेमा भनिहालेँ। र घिउकुमारीको यदि रिसर्च हजुरहरूले गुगलमा चाहिँ त्यो हेर्नुहुन्छ भने जति पनि मिनरल्सहरू छ, म्याग्नेसियम, क्याल्सियम, आइरन, जिङ्क होइन, यो चाहिँ सेलेनियमहरू र र भाइटामिनहरू सर्टेन 4-5 वटा चाहिँ त्यो भाइटामिनहरू त्यसमा चाहिँ पाउने र शरीर शुद्धिको लागि यसलाई अलिकति राम्रो मात्रामा हामीले खायौँ भने यसले चाहिँ ल्याक्जेटिभको पनि काम गर्छ। कब्जियत हुने मान्छेहरूलाई यसले राम्रो चाहिँ टोयलेट खुलाउने काम गर्छ होइन, त्यो पर्गेटिभ एक्सन हुन्छ, यसको विरेचन एक्सन हुन्छ। त्यो हिसाबमा यसलाई हामीले रेगुलर रूपमा चाहिँ युज गर्न सक्छौँ। यो अमला र घिउकुमारी चाहिँ रेगुलर चाहिँ त्यो टोनिकको रूपमा आयुर्वेदले चाहिँ यसलाई प्रयोग गर्ने छुट दिएको छ। हामीले यसलाई प्रयोग गर्न सक्छौँ र यसको साथसाथै योगाभ्यासको कुराहरू हामीलाई थाहा छँदैछ। मैले यति नै भन्न चाहन्छु यसको बारेमा गुरुजी।
धन्यवाद डाक्टर साहब। अब डाक्टर साहबले आज जुन विषयमा बोल्नु भएको छ यो विषयलाई लक्षित गरेर यदि यहाँहरूका केही प्रश्नहरू छन् भने डाक्टर साहबले जिज्ञासा मेटाउनुहुन्छ। डाक्टर साहब हाम्रो बीचमा 7 दिन रहनुहुन्छ। 7 दिन आयुर्वेद, 7 दिन मोडर्न मेडिकल साइन्स, त्यसपछि 7 दिन चाहिँ साइन्टिस्टद्वारा सैद्धान्तिक पक्षको प्रमाणीकरण। यसरी हामीले 21 दिनसम्म यो जुन डाक्टर साहबहरूको फेज राखेका छौँ। यसबाट युएसएबाट पनि डाक्टर साहबहरू जोडिनुहुन्छ र अन्य डाक्टर साहबहरूलाई पनि आमन्त्रित गरेका छौँ र आयुर्वेदबाट यसको प्रारम्भ गरेका छौँ। र डक्टर चेतराज जोशी पतञ्जलि योगपीठभित्र लामो समय स्वामीजी महाराज र आचार्य श्री महाराजको निर्देशनमा काम गरेको व्यक्तित्व हो। उहाँले पतञ्जलिभित्र दशौं वर्षको उहाँसँग अनुभव छ। यो अनुभव तपाईहरू आफ्नो प्रश्नबाट उहाँको अनुभव लिन सक्नुहुन्छ। मैले कविता स्थापितज्यूलाई सबैभन्दा पहिले लिएँ। कविताजी अनम्युट हुनुहोस्। हजुर,
नमस्कार डाक्टर साहब। हजुर, म चाहिँ अब बिचमा 15 दिन जस्तो भयो यो टाइफाइडले एकदम ग्रसित भएको थिएँ बिरामी।
हजुर,
अनि औषधिहरू ठिक भइसक्यो, अहिले लमसम ठिक भइसक्यो। अनि यो चाहिँ हजुरले अहिले यो गुर्जो गिलोय हो यो र तुलसीको भन्नुभयो नि, यो खाने गरेको थिएँ मैले, यो राम्रो छ कि छैन डाक्टर साहब?
होइन, यसलाई मजाले लिन चाहिँ त्यो सक्नुहुन्छ अहिले पनि।
खाली पेटमा तातो पानीमा त्यहाँ डाक्टर साहबले भन्नुभएको थियो यो 30 ml मतलब 3 बिरको राखेर एक गिलास पानी तातो पानीमा खानको लागि भन्नुभयो, त्यही अनुसार खाथे, कतिको उचित छ छैन?
ठिक छ, ठिक छ। हजुरले राम्रो एउटा चाहिँ त्यो टोनिक लिँदै हुनुहुन्छ। शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने मेडिसिन नै हो यो गिलोय तुलसी, दुईटा औषधिको चाहिँ कम्बाइन्ड फर्म छ। र यसलाई हजुरको यदि ब्लड प्रेसर एकदमै नर्मल छ भने यसलाई चाहिँ खाली पेटमै यसलाई 10 देखि 15 ml मनतातो पानीमा, एक गिलास मनतातो पानीमा राखेर बिहान साँझ मजाले चाहिँ त्यो सेवन गर्न सक्नुहुन्छ। र यदि ब्लड प्रेसर अलिकति कम छ, 170 छ, 90-60, 90-70 छ भने खाना पछाडि खानु होला। यसलाई लामो समयसम्म हजुरले प्रयोग गर्दा हुन्छ, रिजल्ट राम्रो छ यसको।
धन्यवाद डाक्टर साहब। यस पश्चात अनुषा केसी, अनुषा केसी अनम्युट हुनुहोस्।
हजुर नमस्कार डाक्टर साहब।
हजुर नमस्कार।
मलाई हल्का सिजरको प्रब्लम थियो र मैले एलोप्याथिक औषधि खाने गर्दै आएको छु, तर म यसले विभिन्न प्रकारको साइड इफेक्टहरू ल्यायो मलाई, जसमा चाहिँ यसले हल्का नेगेटिभ पनि ल्यायो।
हजुर
अब म यसलाई हजुरहरूको पतञ्जलि योगपीठमै म जाने सोचिरहेको थिएँ, तर कोरोनाले गर्दा म रोकिएँ। हजुरलाई मैले कहाँ भेट्न सक्छु होला अथवा मलाई केही सुझावहरू दिनु न। मैले यो एलोप्याथिक हटाई हटाई योगाको उसहित म बाँच्न चाहन्छु, त्यही नै हो।
धन्यवाद। मैले त्यो हजुरको कुरा सुने जो चाहिँ त्यो सिजर डिसअर्डरको कुरा चाहिँ त्यो गर्नुभएको छ। यसलाई हामीले आयुर्वेदमा चाहिँ अपस्मार भनेर भन्छौँ।
हजुर।
अपस्मार भनेको यसलाई चाहिँ हामीले चलन चल्तीको भाषामा चाहिँ मिर्गी रोग अथवा छारे रोग, यसका विभिन्न नामहरू हुन्छन् होइन। यसलाई चाहिँ एलोप्याथ मोडर्न मेडिकल साइन्सले सिजर डिसअर्डर भनेर भन्छ। र त्यो अपस्मार चार किसिमको भन्छ आयुर्वेदमा चाहिँ, वातिक, पैतिक, कफज र चाहिँ भनेर भन्छ होइन। त्यो र यसको चाहिँ डायग्नोसिसको हिसाबमा जाने हो भने अब त्यो हजुरले जुन औषधि अहिले लिँदै हुनुहुन्छ मोडर्न मेडिकल साइन्सबाट, अब त्यसको कार्बामाजेपाइनहरू अनि पछि चाहिँ त्यो फेनिटोइनहरू होइन, त्यो इपिलेप्टिनहरू 150 mg 300 mg त्यो हजुरलाई दिएको होला। र यसले स्पेसल्ली नर्भस सिस्टमसँग चाहिँ रिलेसन राख्छ। भनेको मान्छेको जो हाम्रो यो मानसिक स्रोत जो छ ब्रेनसँग रिलेटेड कुराहरू, शरीरमा ब्रेनमा 81 त्यो इलेक्ट्रिक डिस्चार्जहरू बढिदियो भने अनि यो समस्याहरू आउने हुन्छ।
डाक्टर साहब अलि आवाज बढाउन सकिन्छ? अलि आवाज।
हजुर हुन्छ। ब्रेनमा 81 चाहिँ त्यो इलेक्ट्रिक चार्जेसहरू बढ्यो, इम्पल्स बढ्यो भने चाहिँ सिजर डिसअर्डर आएको हो कि भन्ने हुन्छ भने अरू पनि यसका विभिन्न कारण हुन्छन्। अब हजुरलाई सिटी स्क्यान गराएको होला, एमआरआई गराएको होला हजुर, ओके, धेरै राम्रो।
नर्मल देखिन्छ सर।
अनि इजी भन्ने टेस्ट गराएको होला
नाकमा लेफ्ट नाकमा चाहिँ सानो मासु छ भन्नुभएको छ।
हजुर,
मैले यो प्राणायामहरू गर्दाखेरि मलाई चाहिँ फिल हुन्छ है, यता राइटबाट राम्रोसँग हावा जान्छ, लेफ्टबाट हल्का अड्के जस्तो हुन्छ, टोटल्ली जाँदैन।
ठिक छ, ठिक छ। हजुरको सिटीमा रिजल्ट एकदमै राम्रो छ, इजीहरू नर्मल छ भने केही स्ट्रेस लिनु पर्दैन।
अरू सब नर्मल छन्, अरू प्रब्लम केही छैन।
हजुरलाई मैले दिने सल्लाह भनेको प्राणायामको हजुरले अहिले एकदमै नियमित अभ्यास गर्नुहोस्। यसको 60% यसको रोल एकदमै राम्रो, हजुरले सर्टेन डेजमा 21 दिनमा यसको रिजल्ट राम्रो पाउनुहुन्छ, किनभने यो ब्रेनसँग रिलेटेड भएको हुनाले स्पेसल्ली भस्त्रिका प्राणायाम, कपाल मात्रै यो त्यो अनुलोमको यति राम्रो यसमा रिजल्ट छ, हजुरले पछि थाहा पाउनुहुन्छ यो कुराहरू। रेगुलर फलोअप गर्नुहोस् र जहाँ बस्नुहुन्छ कुनै चाहिँ त्यो सुयोग्य आयुर्वेद त्यो डक्टरको परामर्श लिएर यसमा मेडिसिनले धेरै राम्रो रोल छ। यो आयुर्वेद मेडिसिन उसले बिस्तारै हजुरलाई चाहिँ त्यो फलोअपमा चाहिँ त्यो बोलाउँछ।
हो, मैले चाहिँ आयुर्वेदिक स्टार्ट गरेँ।
सुरुमै तपाईँको यो अङ्ग्रेजी औषधि घटाउने काम चाहिँ उसले त्यो गर्दैन। 15 दिन आयुर्वेदको मेडिसिन पनि दिन्छ, 15 दिनको जो औषधि छ हजुरको यसको त्यो पनि दिन्छ, अनि 10-15 दिनपछि त्यो डोज चाहिँ घटाएर बिस्तारै यो आयुर्वेदको मेडिसिनमा राख्छ, उसले फलोअपमा राख्छ हजुरलाई। र साथसाथै हजुर जहाँ हुनुहुन्छ अहिले त्यहाँ कुनै न कुनै संस्था, हाम्रो चाहिँ पतञ्जलीको संस्था होला या कुनै अरू नेपाल सरकारको या अरू कुनै आयुर्वेदको डाक्टर साहबहरू होला, जसलाई भेटे पनि हुन्छ।
कहाँ जानु पर्ला त्यसको लागि सर? म
हजुर डाक्टर साहबलाई भेट्नु होला, उहाँले मेडिसिन हजुरलाई चाहिँ त्यो लेखिदिनुहुन्छ। र जो योग अहिले हजुरले सिक्दै हुनुहुन्छ यसको चाहिँ हजुर
यता पोखरातिर छु सर, म चाहिँ पोखरातिर छु। पोखरातिर त कहाँ छ र?
पोखरामा छ,
सिमलचौर।
पोखरामा छ।
सिमलचौरमा। हजुर, पहिला सिमलचौरमा।
डाक्टर साहबलाई हजुरले त्यो भेट्नु होला, मेडिसिन लिनु होला, यसको एकदमै राम्रो रिजल्ट छ।
हजुर,
हजुरको मेडिसिन यतापट्टिको छुट छ।
मैले औषधि चाहिँ मैले सुरुमा के हो मेगाओटी भन्ने चाहिँ खाएको थिएँ।
मेगाबटीले मात्रै त्यो सिङ्गलले भ्याउँदैन, हजुरलाई दुई तिनवटा हुन्छ, एउटा चाहिँ पाउडर फर्मको मेडिसिन हुन्छ, एउटा चाहिँ लिक्विड फर्ममा हुन्छ, एउटा ट्याब्लेट फर्ममा हुन्छ। मेगाबटी सँगसँगै ब्राह्मी बटी पनि दिइन्छ यसमा एपिलेप्सीमा। यो चाहिँ यदि कन्टिन्यू चाहिँ त्यो खानुभयो भने यसको राम्रो रिजल्ट छ है, भेटिहाल्नु होला डाक्टर साहब।
हजुर, प्राणायाम त मैले हजुरको 10-11 वर्षदेखि नै गर्ने गर्थेँ, जसले गर्दा मलाई रुगा खोकीले केही प्रब्लम कहिले पनि मेरो त्यो रुगा म औषधि अरू औषधि मैले खानै पर्दैन के।
धेरै राम्रो, ठिक छ, ठिक, धेरै राम्रो।
प्राणायाम चाहिँ मैले गर्ने गर्थेँ जस्ट यसको लागि, योबाट पनि म टाढा हुन चाहन्छु कि।
त्यसमा हजुरलाई यो आयुर्वेदको मेडिसिनले र अनि एउटा न्याजल ड्रप दिन्छ, नाकमा राख्ने तेल एउटा दिन्छ, जसको एकदमै डाइरेक्ट रोल हुन्छ, त्यसले एकदमै राम्रो गर्छ, फाइदा गर्छ।
गुरुजी नमस्कार। ओम
हजुर
ओम।
ओम ओम हजुर, ओम
अनि यहाँलाई मैले एउटा निवेदन गर्न चाहेँ। म लामो समय ग्यास्ट्रिकबाट पीडित भएको हो।
हजुर,
त्यसो भएर मैले योगबाट अलिकति मेरो अलि सन्तुलन राम्रो भएको हो र अहिले पनि मलाई यो बिहान 3-4 बजे नै रातिमा उठ्नुभन्दा अगाडि यो नाभिनेर भोट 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 गरिरहन्छ।
हजुर
अनि मैले एलोप्याथिक औषधि पनि पहिला धेरै खाएको, पछि आयुर्वेदिक औषधि खाएँ, बिचमा अब धेरै बढी औषधि खाइयो भनेर छोड्दै आएको। अहिले अलिकति मेरो पाचन क्रिया कमजोर हो कि मेरो राम्रोसँग ऊ हुँदैन, के अरे क्लास हुँदैन, अनि 2-3 पटक जानुपर्छ। त्यस भएर मैले कस्तो औषधि सेवन गरौँ कि यहाँको केही सुझाव पाउन सक्छु कि मैले?
हजुर हजुर, धन्यवाद हजुर। मैले हजुरको कुरा सुने। ग्यास्ट्राइटिस लामो समयसम्म रह्यो भने हामीले आयुर्वेदमा यसलाई चाहिँ त्यो अम्लपित्त भनेर भन्छौँ। लामो समयसम्म रह्यो भने शरीरको डाइजेस्टिभ पावर, जो खानाहरू पचाउने क्षमता हुन्छ, त्यो क्षमतामा पनि यसले अलिकति बिस्तारै कमी ल्याउँछ भने अर्कोतिर जो पचेको खाना हुन्छ शोषण पनि राम्रोसँग हुन पाउँदैन।
हजुर
त्यही भएर यसमा चाहिँ धेरै खालका सिम्टम हुन्छन्, विभिन्न व्यक्ति पछि यसका लक्षण फरक फरक हुन्छन्।
हजुर
योगको अभ्यास यहाँले गर्दै हुनुहुन्छ, एकदमै राम्रो, त्यसलाई चाहिँ कन्टिन्यू नै गर्नुहोस्।
हजुर
पानी मनतातो पानीको सेवन गर्नुहोस् र मेडिसिन धेरै औषधि चाहिँ हजुरले यो आयुर्वेदको पनि लिनु पर्दैन।
हजुर
घिउ कुमारीको बिहान साँझ नियमित प्रयोग गर्नु होला लामो समय। र एउटा औषधि हुन्छ अमला पाउडर, अमला चाहिँ त्यो लिक्विडमा प्रयोग नगर्नु होला।
हजुर अमला
घिउ कुमारी चाहिँ जुसमा ठिक छ।
हजुर
अमलाको पाउडर बिहान साँझ एक एक चम्चा पाउडर हजुरले नियमित सेवन गर्नुहोला र सुरुमा 7 दिन 10 दिन हेर्नुहोस्।
हजुर हजुर
एन्टासिड प्रोपर्टी पनि छ यसको, जो अलिकति पोल्ने खालको छ भने त्यो पनि छ भने जो तपाईँको अलिकति आवाज आउने खालको छ भित्र, त्यसलाई चाहिँ पेरिस्टाल्टिक मुभमेन्ट भन्छौँ हामीले, त्यो मुभमेन्ट बढ्या हो त्यो होइन, मसलको मुभमेन्टहरू बढेको, त्यसलाई त्यसले बिस्तारै कम गर्छ।
हजुर हजुर हजुर
यतिले पनि भ्याएन 7 दिन 10 दिनमा भने अविपत्तिकर चूर्ण भन्ने हुन्छ।
हजुर
यसमा केही 2-3 खालको औषधिहरू हजुरलाई डाक्टर साहबले मिलाएर चाहिँ त्यो
हजुर। म त्यो पहिला मैले खान्थेँ अविपत्तिकर चूर्णहरू।
हो। अविपत्तिकरमा चाहिँ गिलोय सत्व भन्ने आउँछ, त्यो गुर्जोको चाहिँ त्यो एक्सट्र्याक्ट 20 ग्राम मिसाएर 100 ग्राममा एक एक चम्चा नियमित लिनुभयो, अमला पाउडर एक एक चम्चा बिहान साँझ लिइदिनु भयो र त्यसपछि घिउ कुमारीको नियमित प्रयोग गर्नुभयो भने ग्यास्ट्राइटिसमा असाध्यै राम्रो रिजल्ट छ।
यो पतञ्जलि क्लिनिकमा त यो यसको विधि बताउनुहुन्छ नि खानालाई?
मजाले बताउनुहुन्छ।
ए, अनि हजुर त टाढा हुनुहुन्छ, काठमाडौँ, हामी कपिलवस्तुबाट हो। हवस्, यहाँको लागि सुझावको लागि धन्यवाद।
ए हजुर, हुन्छ हजुर, हस्
ओ।
धन्यवाद। निर्मलाज्यू।
ओम शुभ बिहानी डाक्टर साहब।
हजुर, ओम हजुर
डाक्टर साहब, मेरो एउटा यो नसा सम्बन्धी समस्या डाक्टर साहब, यो हस्पिटलमा चेक गर्दा एमआरआई गर्दा चाहिँ हड्डी खिएर नसा चेपिया भन्नुभयो।
हजुर।
अनि कहिलेकाहीँ त त्यो बेडमा सुतेको ठाउँबाट उठाउनै पर्ने अवस्था आउँछ डाक्टर साहब। मेरो यो दुखेको, यसको लागि केही उपाय छ कि हजुर?
अनि दुखाइ हजुरको यो घाँटीमा मात्रै छ कि अच्छा यो चाहिँ त्यो हाततिर पनि सर्छ?
हजुर डाक्टर साहब, यो दुईटा पाताको जोइनमा यो बिचमा, अनि त्यो सर्दै यो त माथि यो दाहिने साइडको कानको यो जोइनसम्म आउँछ डाक्टर साहब।
ओके, त्यो स्क्यापुलर रिजन सर्भाइकल चाहिँ त्यो रेडिकुलोप्याथी हो। अब त्यो हाततिर सर्ने त्यस्तो त केही पनि भएको छैन है।
हजुर, यतातिर त्यति सर्दैन, त्यही पछाडि पाटा मात्रै चाहिँ बढी समस्या।
अनि केही मेडिसिनहरू अथवा कुनै सुई लगाउने, इन्जेक्सन लगाउने केही गर्नु भएको छ?
3-4 वर्ष अगाडि नै त्यसको त्यो अब थेरापीहरू गर्ने, औषधि खाने, हजुर त्यस्तो चाहिँ भयो डाक्टर साहब।
फिजियोथेरापीहरू हजुर।
अहिले चाहिँ त्यस्तो केही पनि छैन।
अनि यो घाँटीमा लगाउने चाहिँ त्यो कोलार पनि लगाउनु भयो सुरुमा?
हजुर, त्यो कलर लगाएको छु, लगाएको।
लगाउनु भएको छ। अनि हजुरलाई अहिले यो योग गर्दाखेरि यसमा चाहिँ विभिन्न खालका आसन हुन्छन्, प्राणायाम हुन्छन्, त्यो गर्दाखेरि अलिकति यो चक्कर आउने त्यस्तो केही त हुँदैन?
हजुर, त्यति साह्रो चाहिँ हुँदैन, तर कुनै कुनै आसनले चाहिँ कस्तो दुखाइदिन्छ, झन् जिउ दुख्छ, बढी दुख्छ।
हजुर। अब यो चाहिँ घाँटीको पछाडि नेक रिजनमा जो चाहिँ हामीले यो सर्भाइकल भर्टिब्राहरू हुन्छ, त्यो बिचमा सर्भाइकल नर्भ्स भन्ने हुन्छ, नसाहरू, र त्यो हड्डीहरू खियो भने नसाहरू अलिकति चाहिँ त्यो कम्प्रेस हुने गर्दाखेरि त्यो सर्भाइकल रेडिकुलोप्याथी अथवा सर्भाइकल स्पोन्डाइलोसिस भन्छौँ हामी होइन।
हजुर
डाक्टर साहबले हजुरलाई चाहिँ यो रोगको बारेमा भनिसक्नु भएको छ, एमआरआईमा लेख्दै होला कुन डिस्कहरू चाहिँ तल आएको छ, कुन प्रोल्याप्स भएको छ।
हजुर
अब यसको उपचारको हकमा मात्रै मैले कुरा गर्दाखेरि यसमा दुई तिनवटा तरिकाले हामी जान सक्छौँ।
हजुर
एउटा त हजुरले यसलाई चाहिँ यसको मुभमेन्टमा ख्याल गर्ने हो हामीले होइन, धेरै अगाडि फरवार्ड बेन्डिङ गर्ने, यसरी अगाडि लामो समय बेन्डिङ गर्ने, ल्यापटप कम्प्युटर चलाउँदाखेरि धेरै घाँटी झुकाउने कुराहरू, योबाट हामीले एकदमै चाहिँ बच्नुपर्छ होइन। दोस्रो तपाईँले सुत्दाखेरि चाहिँ यो अब यो उसको कुराहरू, यो तकियाको कुराहरू, बेडको कुराहरू हजुरलाई डाक्टर साहबले भनिसक्नु भएको छ, त्यही अनुसारले गर्ने। र थर्डमा हट वाटर ब्यागहरू हुन्छ या चाहिँ तपाईँले कुनै कपडा अथवा चाहिँ त्यो स्पोन्जमा नुन चाहिँ त्यो मिसिएको मनतातो पानीले मजाले यसलाई सेक्ने, लामो समय 21 दिन, एक महिना, 1.5 महिना बिहान साँझ यसलाई मजाले सेक्नुहोस् घाँटीको पछाडिको भागलाई। यसले गर्दा के हुन्छ, यो भागमा ब्लड सर्कुलेसन आयो भएर हिलिङको काम यसले गर्छ भने पेन म्यानेजमेन्ट पनि गर्छ, यसले दुखाइ पनि कम गर्छ भने। र चौथो केही आयुर्वेदको औषधिहरू हुन्छ, हड्डी खिएको अवस्थामा चाहिँ नेचुरल चाहिँ त्यो क्याल्सियम भएका दुखाइ कम गर्ने रसायन औषधिहरू हुन्छन् आयुर्वेदमा। यसको अलि लामो समय हजुरले प्रयोग गरिदिनु होला। हजुर जहाँ हुनुहुन्छ नजिकको आयुर्वेद सेन्टरमा, यदि पतञ्जलि छ भने पतञ्जलि सेन्टर, नभए नेपाल सरकारकै सेन्टर भयो भने पनि डाक्टर साहबलाई गएर भेट्नुभयो भने दुई तिन खालको औषधि उहाँले हजुरलाई राखिदिनुहुन्छ।
हजुर।
र यसमा घाँटी घुमाउने खालको यस्तो खालको यो एक्सर्साइज हजुरले नगरिदिनु होला, स्ट्रेचिङ एक्सर्साइजहरू धेरै
त्यसले चाहिँ समस्या ल्यायो अघि गर्दाखेरि।
यसले एकदमै समस्या ल्याउँछ, यसले दुखाइ बढ्छ हजुरलाई होइन।
हजुर
र मुख्य मैले प्राणायाममा हुन त हजुरलाई बढी थाहा हुन्छ, गुरुजीले बढी चाहिँ त्यो सिकाउनुहुन्छ प्राणायामको बारेमा। अनुलोम विलोम छ नि, यसको असाध्यै राम्रो रोल छ हिलिङमा।
हजुर
यस्तो समस्याहरूमा तपाईँले मजाले बसी बसी अथवा कुनै बेलामा चाहिँ बस्नै गाह्रो हुन्छ, घाँटीमा पेन हुन्छ भने सुती सुती पनि यसको अभ्यास चाहिँ त्यो गर्नु होला, यसले एकदमै राम्रो रिजल्ट हुन्छ। र मेडिसिन यदि लिनुभयो भने मेडिसिनले लगभग 2 हप्तामा राम्रो रिजल्ट देखाउँछ है, ठिक हुन्छ।
हजुर हजुर। अर्को पनि डाक्टर साहब, फेरि समस्या समस्याको जिन्दगी, कपाल झर्ने मेरो समस्या, कपाल तालु तग्लु नै हुने भइसक्यो।
कपाल जो गयो त्यो आउनलाई त अलिकति समय लाग्छ, जानेको लागि चाहिँ भिरिङ्गराज तेल भन्ने हुन्छ, भिरिङ्गराज तेल मजाले लगाउनु होला र यसको रौँको जरासम्मै जाने गरी होइन।
भृङ्गराज।
र भिरिङ्गराजा सब भन्ने चाहिँ खाने औषधि पाउँछ, यदि यसको कन्टिन्यू प्रयोग गर्नुभयो भने कपाल झर्ने रोग छ। यदि यो पाइएन भने फेरि अर्को एउटा मैले त्यो घरेलु उपाय पनि भन्छु, जो हाम्रो खाने तेल हुन्छ नि, तोरीको तेल हो, यसमा चाहिँ लसुनलाई अलिकति पोलेर डढाएर, हुन त्यो अलिकति सेन्टेड त्यस्तै हुन्छ होइन, अलिकति त्यसको लसुनको आफ्नै गन्ध छ, छुट्टै छ।
हजुर, तोरीको। हजुर हजुर हजुर
हप्तामा 2 चोटि कपालमा राम्रोसँग चाहिँ कपाल पुरै टच हुने गरी, रुट टच हुने गरी राम्रोसँग तेल लगाइदिनु भयो भने 4-5 साइकल गर्नुभयो भने कपाल झर्ने चाहिँ रोकिन्छ।
हजुर हजुर हजुर, झरेर अति नै हुने।
हजुर
धन्यवाद डाक्टर साहब। मन्दिरा सुवेदीजी।
सर नमस्ते।
हजुर नमस्ते।
सर मेरो चाहिँ एकदम धेरै यो रोगले
आवाज आएन।
मन्दिराजी तपाईँ बनाउँदै जानुहोस् है त, तपाईँको आवाज ल अनम्युट हुनुहोस्,
साउन्ड।
नमस्ते डाक्टर।
बोल्नुहोस् त, जोडले बोल्नुहोस्।
नमस्ते।
नमस्ते डाक्टर। मेरो चाहिँ कस्तो भने डाक्टर, धेरै प्याक्सिडेप अनि पोलोल पनि खाइरहेको छु होइन, डिप्रेसन।
नमस्ते।
तपाईँको आवाज राम्ररी आएन मन्दिराजी।
तिम्रो आवाज समस्या छ कि जस्तो लाग्यो।
हजुर डाक्टर, आएन।
ल भन्नुहोस्। ल आयो आयो, ल भन्नु।
हजुर, मेरो चाहिँ के छ भने डाक्टर, मेरो यो एकदमै टाउको समस्या छ डाक्टर। टाउको भन्दा नि मैले प्याक्सिडेप र पोलोल भन्ने औषधि खाइरहेको छु। डाक्टर सुनिरहनु भएको छ?
सुनेछु सुनेछु, भन्नु त। टाउकोमा के छ समस्या, के छ?
हजुर, मेरो पोलोल र अनि प्याक्सिडेप भन्ने मैले औषधि खाइरहेको छु के डाक्टर। अनि मलाई त्यो 8 वर्ष जति भयो मैले खाएको। मलाई त्यो औषधि एकदम छोड्न मन छ। जुन त्यो औषधि छोड्यो भने मलाई धेरै गाह्रो पनि हुन्छ डाक्टर, डर लाग्ने यस्तो उस्तो, अब एन्जाइटी भन्नुभएको छ डाक्टरले होइन। अनि मलाई अर्को समस्या पनि छ, थाइरोइड पनि छ। थाइरोइडको चाहिँ मैले छोड्दै खाँदै छोड्दै खाँदै गरिरहेको छु डक्टरकै सल्लाहले। डाक्टर, यो कुनै आयुर्वेदिकपट्टि जान मिल्दैन होला डाक्टर? मैले जुन मेडिसिन औषधि चाहिँ छोड्न मन लागिरहेछ।
ठिक छ, मैले हजुरको कुरा सुने, धन्यवाद यहाँलाई आफ्नो समस्या राख्नु भएकोमा। दुईटा कुरा हजुरले भन्नुभएको छ मलाई।
हजुर।
एकातिर चाहिँ यो एङ्जाइटीको कुराहरू जो छ, यो जिएडी भनेर भन्छ हामीले, जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर होइन, यसले स्पेसल्ली ब्रेनसँग रिलेसन राख्छ भने, दोस्रो चाहिँ हाइपोथाइरोइडिजमको समस्या यहाँलाई हुनसक्छ भन्ने लाग्यो मलाई, थाइरोइड प्रब्लम।
हजुर। हजुर।
र अब त्यो चाहिँ त्यो थाइरोइडमा 25 mcg 50 mcg विभिन्न डोजका औषधि आउँछन्, कुनै एउटा औषधि हजुरले बिहान एक टाइम चाहिँ लिइराख्नु भएको होला होइन। र स्पेसल्ली मैले चाहिँ यो एङ्जाइटीको बारेमा बोलेँ सुरुमा चाहिँ, एङ्जाइटीको बारेमा जुन औषधि हजुरलाई चले पनि स्पेसल्ली के हुन्छ भने, मैले अगाडि पनि भनेको छु योगको भूमिकाको बारेमा, शरीरमा ह्याप्पी हर्मोन र ब्याड हर्मोन, स्ट्रेस हर्मोन भन्ने हुन्छ। त्यति स्ट्रेस हर्मोनको मात्रा बढ्यो भने जीवनमा विभिन्न खालका उतार चढाव हाम्रा हुन्छन् र कहीँ कोअपरेट गर्ने बेलामा थोरै हामी आफूलाई विक फिल गर्यो भने यो समस्या यो आउने हुन्छ। एङ्जाइटी सबैमा छ, हामी सबैमा एङ्जाइटी छ। अब कसैमा एक खालको पोजिटिभ एङ्जाइटी होला अथवा कसैमा नेगेटिभ खालको एङ्जाइटी कम मात्रामा होला, कसैमा बढी होला। यसलाई हामीले कोप गर्ने हो, यसलाई बुझ्ने हो र यसलाई स्वीकार गर्दै यसको समाधानतिर हामीले चाहिँ त्यो अगाडि लाग्ने हो। यसलाई पहिला त हामीले स्वीकार्नु पर्यो मलाई यो छ भनेर, त्यसपछि हामीले समाधानको बाटो खोज्ने। जो हजुरले अङ्ग्रेजी औषधि लिँदै हुनुहुन्छ ठिक छ, त्यो दुईटा औषधि लिँदैछु त्यो भन्नुभएको छ। अब हजुरले यसमा मुख्यतया भनेको एङ्जाइटीमा आयुर्वेदको मेडिसिनको पनि राम्रो रिजल्ट छ, तर यसको मुख्य भनेको 90% तपाईँले योगलाई नै ध्यान दिनु होला। योगको जो ब्रिदिङ एक्सर्साइज छ नि, ब्रिदिङ एक्सर्साइजको असाध्यै राम्रो रोल छ।
हजुर।
21 दिन नियमित योगको अभ्यास यदि हजुरले गरिदिनु भयो प्राणायामको प्रोपर ब्रिदिङ टेक्निक भने गुरुजीले सिकाएको अनुसार ह्याप्पी हर्मोनको मात्रा बढ्छ।
हजुर।
इन्डोर्फिन भन्ने चाहिँ त्यो हर्मोन हुन्छ शरीरमा, नाइट्रस अक्साइड भन्ने हुन्छ र मुख्यतया सेरोटोनिनको मात्रा ब्लडमा कम हुने बित्तिकै अलिकति स्ट्रेसको मात्रा बढेर हामीले त्यो एङ्जाइटीसँग चाहिँ जुझ्ने जो आउँछ हाम्रो अवस्था, त्यो सेरोटोनिनलाई योगले मजाले त्यसको आफ्नो लेभलमा राखेर मेन्टेन गर्छ। योगको नियमित अभ्यास गर्नुहोला र यसमा मेडिसिन छ। आयुर्वेदमा चाहिँ तपाईँको सारस्वतारिष्ट भयो, त्यो अश्वगन्धारिष्ट, मेधावटीहरू, अश्वगन्धा पाउडरहरू, ब्राह्मी बटीहरू होइन, अणु तेलहरू, यसका विभिन्न चाहिँ कम्पोजिसन छन्।
हजुर।
र एउटा पञ्चकर्म भन्ने जो आयुर्वेदको चिकित्सा पद्धति छ त्यसमा शिरोधारा भन्छौँ क्या हामीले, त्यो शिरोधारा र नस्यको नियमित प्रयोग गर्नुभयो भने यसको असाध्यै राम्रो रोल छ, योबाट निस्किन सक्नुहुन्छ। अर्को जो हाइपोथाइरोइडिजम भन्नुभयो, सबै प्राणायाम गर्ने कुरा त भयो नै, उज्जाई प्राणायामको यदि राम्रोसँग अभ्यास गर्नुभयो, अलिकति त्यसको मात्रा चाहिँ बढाइदिनु भयो भने यो थाइरोइड ग्ल्यान्ड जो यहाँनिर नेकमा हुन्छ, यसले तिनवटा हर्मोन सेक्रेसन गर्छ, T3 र T4 यसले निकाल्छ भने TSH ब्रेनले निकाल्छ। त्यो TSH भन्ने हर्मोन, थाइरोइड स्टिमुलेटिङ हर्मोन कम या बढी, कम भयो भने पनि समस्या हुन्छ र बढी भयो भने पनि त्यसले समस्या ल्याउँछ। दुइटैले चाहिँ एउटा हाइपोथाइरोइडिजम भन्छ, एउटा हाइपोथाइरोइडिजम हो। यो उज्जाई प्राणायाम र अरू प्राणायामले यसलाई चाहिँ मेन्टेन गर्ने हो। मेडिसिन पनि यसको हुन्छ, काञ्चनारको गुल हुन्छ, वृद्धि बाटिका हुन्छ, त्यो आरोग्यवर्धिनी भन्ने हुन्छ, गिलोय सत्वमा चाहिँ शिला सिन्दुरहरू मिसाएर त्यसको चाहिँ कम्बाइन्ड फर्ममा हजुरलाई डाक्टर साहबले मेडिसिन दिनुहुन्छ। र त्यस्तै स्ट्रेस म्यानेजमेन्टको लागि पनि ब्रिदिङ एक्सर्साइजको हेल्प लिनुहोस्।
हजुर।
नजिकको आयुर्वेद केन्द्रमा हजुर चाहिँ त्यो जानुहोला, डाक्टर साहबलाई देखाउनु होला, उहाँले बिस्तारै मेडिसिन चाहिँ त्यो चेन्ज गर्दै जानुहुन्छ। हजुरले यो समस्याबाट चाँडै बाहिर आउनुहोस्, शुभकामना है त।
मलाई एकदमै यो ढाडको नसा पनि च्यापिएको छ होइन, मेरुदण्डको।
हजुर हजुर
त्योबाट पनि म धेरै गाह्रो भएर बसिरहेको छु। औषधि पनि कति खाएँ, डक्टरले अपरेसन गर्ने भन्नुभएको थियो, अपरेसन गर्न नि मलाई डरै लागेर बसिरहेको हुँ।
ढाडको समस्या हो, मैले बुझेछु। डिस्क प्रोल्याप्सको समस्याहरू हुन्छ, यसमा रेडिएटिङ पेन हुन्छ, त्यसको अवस्था के छ मलाई ठ्याक्कै थाहा त छैन। मलाई एकचोटि वाट्सएप चाहिँ हजुरले गरिदिनु होला होइन, म नम्बर दिन्छु। अब यदि त्यो दुखाइ एक ठाउँमा मात्रै सीमित छ कि तल जान्छ कि कुन डिस्क चाहिँ प्रोल्याप्स भएको छ। ढाडमा योगासनको धेरै मुख्य भूमिका हुन्छ। गुरुजीले भनेअनुसार चाहिँ यो मुख्यतया जो चारवटा आसन छ नि, यो शलभासन, मर्कटासन, मकरासन, त्यो भुजङ्गासन होइन, एलोप्याथीतिर पनि त्यही फिजियोथेरापीमा त्यही नै हो सिकाउने त्यो। र अलिकति यो अनुलोम विलोमको राम्रो अभ्यास गर्नुभयो, आयुर्वेद मेडिसिन र स्पेसली पञ्चकर्म भन्छ हामीले, यसमा चाहिँ त्यो कटिबस्ती भन्ने हुन्छ। कटिबस्तीको प्रयोग गऱ्यौँ भने यो समस्याबाट हामी चाँडै मुक्ति पाउन सक्छौँ, यसको रोल छ। मेरो नम्बर 9849104447 हो। मलाई हजुरले आफ्नो रिपोर्ट एमआरआईको वाट्सएप चाहिँ यदि गर्नुभयो भने म केही भन्न सक्छु। हस्, धन्यवाद।
ओम गुरु।
ओम हजुर।
गुरु केन्द्रीय प्रभारीजी गुरुमा ओम नमन, डाक्टर साहब ओम नमन। हजुर, सुन्दै हुनुहुन्छ डाक्टर साहब?
हजुर, सुनेको छ हजुर।
मेरो खासै समस्या भन्नाले मेरो युरिनको अलिकति समस्या आइरहेछ, अलिक छिटो आउने समस्या भइरहेछ। मेरो एक्सिडेन्टको कारणले अब 3-4 वर्ष भयो, 4 वर्ष जति हुँदैछ। युरिम्याक्सहरू त्यतिखेर मलाई दिनुभएको थियो, त्यसले नि कन्ट्रोल भएको छैन। अहिले खासै त मैले औषधि अब ती औषधिहरू मैले सेवन गर्न छोडिसकेँ, खाएँ, तिनी डोज अनुसार दिनुभएको थियो, त्यो अनुसार खाएँ। अहिले त्योभन्दा नि अब लवदेव गुरुहरू पनि यहाँ आउनुभएको थियो। अब त्यो समयमा चाहिँ अब त्यो कचनार के अरे
काञ्चनार गुगुल।
गुगुल र त्यस्तो गुगुलहरू चाहिँ खाएको थिएँ। योग त नियमित मेरो चल्दैछ, अब त्यसले अलिकति चाहिँ कन्ट्रोल चाहिँ भएको छ, तर युरिन आउँदाखेरि अलि रोक्न चाहिँ गाह्रो हुन्छ डाक्टर साहब।
हजुरको उमेर कति भयो?
60 प्लस।
60 प्लस। अनि हजुरलाई यो समस्या चाहिँ त्यो एक्सिडेन्ट पछाडि आएको हो कि अथवा चाहिँ यो नर्मल तरिकाले केही समयबाट आएको छ?
हजुर हजुर डाक्टर साहब, यो एक्सिडेन्टमा जुन क्याथेटर युज गरेको थियो नि,
हजुर,
त्यसपछि यो समस्या मलाई देखा परेको हो।
ठिक।
त्यहाँ मैले बिएनबीमा उपचार भएको हो। त्यहाँ चाहिँ मैले यो कुरा चाहिँ समस्या राखेको थिएँ, युरिन मेरो यस्तो यस्तो भयो भनेर उहाँहरूले चेकअप गर्नुभएको थियो। के अरे प्रोस्टेट यिनीहरू प्रोस्टेटै खासै देखाएन, 0.5 कति छैन भन्नुभयो।
हजुर हजुर
यो 8-10 महिना अगाडि मैले यो एकचोटि बडी चेकअप गराएको थिएँ डाक्टर साहब, त्यसमा नि देखा परेन प्रोस्टेटको खासै।
हजुर।
अनि अहिले पनि हुन त अब पहिलाको भन्दा मलाई चाहिँ धेरै कन्ट्रोलिङमा छु, फेरि पनि युरिन आउँदाखेरि अलिकति रोक्न गाह्रो हुन्छ।
हुन्छ, मैले हजुरलाई केही कुराहरू भने है त यसको बारेमा।
हजुर
अब पिसाबसँगको त्यो समस्या छ, एकचोटि पिसाब जाँदाखेरि चाहिँ त्यो क्लियर नहुने, पिसाब बारम्बार जान चाहिँ मन लागिराख्ने, राम्रोसँग फ्लो नआउने समस्या भयो भने हामीले दुई तिनवटा कुरा ध्यानमा गर्छौँ। एकातिर झट्ट हाम्रो दिमागमा, हजुरले भन्दाखेरि हाम्रो दिमागमा पनि आउने भनेको कहीँनिर प्रोस्टेटमा समस्या भयो कि अथवा सुगर छ कि अथवा युरिनमा चाहिँ के अरे त्यो इन्फेक्सन छ कि भन्ने आउँछ। तर यो समस्या यहाँ नभइकन, किनभने यो तिनटै समस्या हजुरले छैन भन्नुभयो भने युरेथ्रल चाहिँ त्यो स्ट्रिक्चर भन्छ कि युरेथ्रा भन्ने जो हुन्छ त्यसको चाहिँ चौडाइ केही गरी कम भयो, कुनै कारणले चाहिँ कम भयो भने त्यो अलिकति चाहिँ त्यो साँगुरो भयो भने अनि पिसाबमा समस्या आउने यो कुरा आउँछ।
हजुर
अब यसमा योगको हजुरले नियमित अभ्यास चाहिँ त्यो गर्दै हुनुहुन्छ। अब यसमा दुईटा खालको यो आयुर्वेदको उपचार हुन्छ। एउटा आयुर्वेदमा चाहिँ पिसाबको चाहिँ फ्लो बढाउने खालको मेडिसिन हुन्छ भने, जस्तै हजुरलाई चाहिँ त्यो जो त्यो युरिम्याक्स दिइयो नि, युरिम्याक्सको काम पनि त्यही हो। त्यसलाई हामीले ट्याम्सुलोसिन 0.4 mg दिए होला, त्यसको चाहिँ ब्रान्ड नेम हो त्यो युरिम्याक्स भनेको, त्यसको केमिकल कम्पोजिसन हेर्नु भने ट्याम्सुलोसिन हो। त्यसले पनि फ्लो बढाउने काम गर्छ, पिसाब थैलीबाट पिसाबको फ्लो एक्कासी झ्वाट्ट बढाइदिन्छ त्यसले। र त्यस्तै खालको आयुर्वेदको औषधि पनि हुन्छ। यहाँ चाहिँ त्यो पुनर्नवारिष्टहरू, पुनर्नवादी मण्डुरहरू, गोछुरादि काँडाहरू अथवा गोछुरादि गुगुलहरू एक खालको औषधि हुन्छ भने, दोस्रो जो त्यो स्ट्रिक्चर छ, जो त्यसको चाहिँ त्यो साँगुरोपना छ पिसाब नलीको युरेथ्राको, त्यो युरेथ्राको साँगुरोपनालाई चाहिँ अलिकति हटाउने, त्यसको चौडाइ बढाउने खालको औषधि हुन्छ। यसमा चाहिँ चन्द्रप्रभावटी, शिलाजितहरू पर्छन्, काञ्चनार गुग्गुलहरू पर्छन्। यो औषधि डाक्टर साहबलाई देखाएर यदि कम्बाइन्ड फर्ममा हजुर लिनुभयो भने चन्द्रप्रभावटी ट्याब्लेट 2 बिहान 2 साँझ, शिलाजित क्याप्सुल 1 बिहान 1 साँझ र गोचुरादी ट्याब्लेट 2 बिहान 2 साँझ, यो त हजुरले चाहिँ आजैबाट सुरु गरिदिनुहोस्। मैले भनेको 3टा औषधि, एउटा गोचुरादी गुग्गुल भन्ने आउँछ 2 बिहान 2 साँझ, चन्द्रप्रभावटी भन्ने आउँछ 2 बिहान 2 साँझ, त्यसमा अलिकति शिलाजित पनि हुन्छ चन्द्रप्रभावटीमा।
गोक्षुरादि 2 बिहान 2 साँझ, यो लन्च खाना पछि कि मिल पछि कि डाक्टर साहब?
दुई सबै हजुर, सबै खाना पछाडि आफ्टर मिल। गोचुरादी 2 बिहान 2 साँझ, चन्द्रप्रभावटी 2 बिहान 2 साँझ र शिलाजित चाहे त्यो ट्याब्लेट फर्ममा हुन्छ या क्याप्सुलमा हुन्छ 1 बिहान 1 साँझ, तिनटै औषधि खाना पछाडि यसलाई 10-10 मिनटको ग्याप गरेर लिनुभयो भने पिसाबको समस्या जो तपाईँलाई छ नि, यो 21 दिन मजाले लिनुहोस् र 21 दिनपछि हजुरले फलोअपमा मलाई एकचोटि फोन गर्नु होला। यदि आवश्यक पर्यो भने पाउडर औषधि हुन्छ, म त्यो पछाडि चलाउँछु।
एउटा अझै एउटा प्रश्न राख्न सक्नु डाक्टर साहब?
हजुर भन्नुहोस् न।
गुर्जो जुन छ नि,
गुर्जो, हजुर
गुर्जो प्रेग्नेन्स महिलाले लिन मिल्छ कि मिल्दैन?
गुर्जो प्रेग्नेन्ट महिलाले महिला कति महिनाको प्रेग्नेन्ट छन् भन्ने कुरामा भर पर्छ। सुरुको 3 महिनामा हामीले अहिले त्यति रिकमेन्ड चाहिँ गर्दैनौँ, गर्नै पर्यो भने एकदमै लो डोजमा गर्छौँ।
हजुर,
यदि गुर्जो सत्तो चाहिँ हामीले रिकमेन्ड गर्ने हो भने 125 एमजीदेखि 250 एमजीसम्म गर्छौँ भने गुर्जो पाउडर रिकमेन्ड गर्ने हो भने चिकित्सकको रेखदेखमा अरू कुनै समस्या उहाँलाई केही छैन भने 1 देखि 2 ग्राम लिन सकिन्छ। त्यस पछाडिको 3 देखि 6 महिना यो लिनलाई एकदमै सेफ हुन्छ, केही प्रब्लम छैन। र लास्टको महिना पनि हामी रिकमेन्ड चाहिँ त्यो गर्दैनौँ। यसको सट्टामा अरू मेडिसिनहरू हामीले त्यो रिकमेन्ड गर्छौँ।
हस्, thank you doctor साहब। Thank you doctor साहब।
हजुर भन्नुहोस् सर।
ओम डाक्टर साहेब,
ओम हजुर,
मेरो चाहिँ होइन त्यो काठीहरूमा ट्युमरको समस्या छ। आजभन्दा 8 वर्ष अगाडि,
हजुरको आवाज अलि आएन हजुर, डिस्टर्ब छ कि? अलि जोरले भन्नु।
आजभन्दा 8 वर्ष अगाडि मेरो पाठेघरमा ट्युमर देखिएकासी होइन, त्यतिखेर 1.4 थियो।
हजुर हजुर
त्यसपछि म योगा पनि त्यतिखेरदेखि नै गर्छु, अहिलेसम्म नि गरिराखेको छु। अनि बिचमा 2 वर्ष जति योगा गरिनँ, अनि एक्कासी 4.4 भयो। त्यसपछि ठिकै भइराखेको थियो। अनि अहिले चाहिँ यो 4 महिना अगाडिदेखि चाहिँ मलाई एकदम दुख्यो, अलिक गाह्रो भयो जस्तो भयो। अनि हस्पिटल गएर चेकअप गरेको, त्यहाँ गर्दाखेरि बढेर 5.5 भएछ। अनि पाठेघरमा पनि अलिक सुन्निएछ। अनि त्यसपछि अहिले डक्टरले चाहिँ अपरेसन गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। त्यही भएर त्यसको लागि केही मलाई अपरेसन भन्दा नि अरू योगाबाट केही छ कि भनेर हजुरलाई
हजुर कहाँ बस्नुहुन्छ?
म यहाँ लोलाङमा, काठमाडौँ।
ए ओके, ठिक छ। मैले हजुरको यो समस्या सुने। अब यसलाई चाहिँ त्यो फाइब्रोइड युटेरस भनेर भन्छ होइन। अब यसको साइज पनि मैले थाहा पाएँ, अहिले साइज त अलिकति बढेको छ। अब यो 2 देखि 2.5 सम्म साइजहरू भयो भने योगको छोटो अभ्यासबाट र आयुर्वेद मेडिसिनको थोरै सेवन पछाडि पनि यो एकदमै हिल भएर जाने कुराहरू रिपोर्टमा आएको छ, रिसर्चमा आएको छ, जान्छ। अब तपाईँलाई यो अहिले ट्युमर बढेर फाइब्रोइड युटेरस भएर यसले महिनावारीमा कुनै समस्या ल्याएको छ कि छैन यो कुरो थाहा भएन, यसले दुखाइ बढाएको छ कि छैन यो थाहा भएन। कसै कसैलाई चाहिँ बिचमा पनि तपाईँको मेन्सुरेसनको बिचमा पनि अलिकति बढी ब्लिडिङ गराउने र आफ्टर मेन्सुरेसन पनि कहिलेकाहीँ ब्लिडिङहरू देखिने समस्या यसले गराउँछ फाइब्रोइड युटेरसले। त्यो पनि लक्षण केही न केही यसले गरिराखेको होला। अब धेरै धेरै ठुलो त होइन यो, अहिले मिडियम लेभलकै हो। तपाईँले मेडिसिन अब सेवन गर्नु भएको छ कि छैन आयुर्वेद थाहा छैन। एकचोटि नजिकको आयुर्वेद केन्द्रमा गएर डाक्टर साहबलाई भेटेर यसमा विभिन्न खालका मेडिसिन हुन्छ, एकचोटि हजुरले त्यो चाहिँ ट्राई गर्नुहोस् है। योगको अभ्यास त हजुरले गर्दै हुनुहुन्छ, यसमा प्रयोग गरिने अब स्पेसली प्राणायाममा होइन, कपालभाती र अरू प्राणायामहरू र अरू आसनको त नियमित अभ्यास त गर्नै पर्छ। र साथसाथै यो आयुर्वेद औषधिको सेवन, यसमा यो काञ्चनार गुग्गुल हुन्छ, त्यसपछि वृद्धि बाटिका बढी हुन्छ र पाउडर औषधिहरू हुन्छन् जसले त्यो फाइब्रोइडलाई, त्यो डल्लो जो ट्युमर छ, जो मासु पलाएको छ त्यसलाई खुम्च्याउने काम गर्छ। त्यो औषधि लामो समय एकचोटि हजुरले 1 महिना मजाले त्यसलाई चाहिँ सेवन गरेर अनि यो प्राणायाम पनि बिहान साँझ नियमित चाहिँ राम्रोसँग अभ्यास गर्नुभयो भने 1 महिनापछि फेरि युएसजी गराएर हेर्नु न।
मैले गुरु 3 महिना भयो कपालभाती बाह्य प्राणायामहरू गरेको छैन, गाह्रो हुन्छ भनेर होइन, अरू चाहिँ सबै गर्छु।
हजुर हजुर
सुन्निन पनि मैले 15 दिनसम्म यो महिनावारी रोकिने काम परेर घरको त्यस्तै जुठोहरूले गर्दा रोकेको थिएँ। त्यसपछि चाहिँ मलाई गाह्रो भएको, यहाँभन्दा अगाडि त केही भएको थिएन। अनि महिनावारी पनि ठिक टाइममा हुन्छ, बिल्डिङ पनि हुँदैन, अरू सबै केही समस्या छैन।
ठिक छ, त्यसले कुनै त्यस्तो खालको त्यो सिस्टमिक इफेक्ट चाहिँ त्यो देखाएको छैन, त्यो एकदमै राम्रो कुरा हो। नत्र मान्छेलाई त्यो साइज बढ्दाखेरि धेरै अप्ठ्यारो नै हुने हुन्छ कि अलिकति ब्लिडिङहरू गराउने, दुखाइहरू बढाउने होइन, डिसमेनोरियाहरू गराउने, पेनफुल महिनावारीको बेला धेरै दुख्ने गराउने, यो विभिन्न लक्षणहरू त्यो गराउँछ कहिलेकाहीँ त्यो फाइब्रोइडले। त्यो छैन यहाँलाई, त्यो एकदमै राम्रो कुरा हो। आयुर्वेद औषधि मैले भने नि, यो औषधि चाहिँ डाक्टर साहबलाई भेटेर कतैबाट लिएर सुरु हजुरले गरिदिनुहोस्, बिहान साँझ एक महिना मजाले गर्नुहोस्। अनि योगको जो अभ्यास गर्दै हुनुहुन्छ त्यसको मात्रा अलिकति बढाइदिनु होला र एक महिनापछि फेरि एकचोटि चाहिँ त्यो अल्ट्रासाउन्ड गरेर हेरौँ, केही चेन्जेस चाहिँ आउँछ होला।
कपालभाती गर्न मिल्छ मिल्दैन गुरु?
कपालभाती नै हो गर्ने हजुरले, मजाले मिल्छ कपालभाती। महिनावारी भएको बेलामा गुरुजीले चाहिँ भनेअनुसार त्यसलाई चाहिँ हामीले एकदमै कि माइल्ड डोजमा गर्नु पर्यो। मैले त यतापट्टिबाट चाहिँ भर्सक चाहिँ एकदमै कम गर्ने नै भन्छु कपालभाती, गुरुजीले बढी प्रकाश पार्नु होला। तर यसमा कपालभाती नै हो मेन गर्ने भनेको।
अनि सुन्निएको बेलामा
अनुलोम विलोम कपालभातीको त मेन रोल नै हुन्छ। हजुरलाई यदि दुखेको फिल भयो कपालभाती गर्दा भने त्यसले भित्र अलिकति पेल्भिक प्रेसर बढाएर कसैलाई दुखाउने हुन्छ भने रोकिँदै गर्ने, दुख्यो भने छोड्ने, बिस्तारै रोकिने, अनि त्यो स्ट्रोकहरू चाहिँ घटाउँदै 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 लाने, मजाले ब्रेक गर्दै गर्दा हुन्छ।
अनि यो पिसाबमा पनि एकदम गाह्रो,
हजुर,
आधा आधा घन्टामा पिसाब लागेको लागेको गर्छ, त्यो चाहिँ के भएर होला त? यो ट्युमर।
यदि पिसाबको फ्रिक्वेन्सी बढिरहेछ भने तपाईँ चाहिँ त्यो चन्द्रप्रभावटी भन्ने एउटा मेडिसिन हुन्छ, यसलाई चाहिँ त्यो टिपिदिनुहोस् त अहिले, यसलाई तपाईँ मजाले लिन सक्नुहुन्छ, यो डाक्टर साहबले देखाइराख्नु परेन। चन्द्रप्रभावटी 2 बिहान 2 साँझ, यसलाई मजाले लिनु त, पिसाबको फ्रिक्वेन्सी यसले एकदमै नर्मलमा ल्याउँछ।
डाक्टर साहब नमस्कार।
हजुर, ओ भन्नु।
हजुर ओम, मेरो मम्मी हुनुहुन्छ होइन, उहाँलाई अब पहिला जनै खटिरा आएको थियो, भन्नु त भन्नुहुन्छ
मेरो जनै खटिरा आएको डाक्टर साहब अहिले 10 वर्ष भयो, 5-10 वर्ष भयो।
हजुर आमा।
5 वर्षमा पल्च्यो, पोल्नी पल्च्यो, पल्च्यो, पोल्नी पल्चेर अनि अहिले तातो पिरो केही खानुहुन्न, घाममा बस्नुहुन्न, पोलेको पोले गर्छ, छाला पछाडि यो पेटमा आएको हो जनै खटिरा, पोलेको पोले गर्छ, तातो र पिरो खानै हुन्न, चिसो खायो भने अलिक ठिक हुन्छ, तातो खानै हुन्न, गर्मी कुरो खानै हुन्न।
अनि उहाँले अहिले गाबान्टेन भन्ने अब त्यो एलोपेथीको औषधि खाइराख्नु भएको छ। अब डक्टरकोमा गयो होइन, अनि त्यसपछि उहाँले एकदमै 3 चोटि 4 चोटि नै दिनको 3 चोटि 4 चोटि गाबान्टेन नै खाऊ भन्नुहुन्छ। अब त्यसको चाहिँ अब यो आयुर्वेदिकमा के छ, त्यसको उपाय के छ डाक्टर साहब एकचोटि बताइदिनुहुन्छ कि भनेर।
हुन्छ, धन्यवाद प्रश्नको लागि। यसलाई चाहिँ हर्पिस जोस्टर भन्ने समस्या हो, भाइरसको कारणले, यो भाइरल डिजिज हो कि भाइरसको कारणले यो चाहिँ त्यो जनै खटिरा जो हुन्छ मान्छेलाई, कसै कसैलाई लामो समयसम्म चाहिँ दुख्ने समस्या, न्युराल्जिक पेन भन्ने हुन्छ, नसाको दुखाइ र कसै कसैलाई चाहिँ इचिङको समस्या होइन, यो चाहिँ चिलाउने समस्या आउने हुन्छ। र आमालाई चाहिँ यही हो, यसलाई चाहिँ पोस्ट हर्पेटिक न्युराल्जिया भनेर भन्छ हामीले। जनै खटिरा सुरुमा आयो, उहाँले औषधि खानुभयो, त्यो एन्टिभाइरल औषधि, अनि केही मलमहरू पनि लगाउन दियो होला, दिनको 3 चोटि 5 चोटि त्यो मलम पनि लगाउनु भयो, त्यो बेलालाई ठिक भयो। तर अहिले त्यसले के असर दियो त भन्दाखेरि न्युराल्जिक नसाको दुखाइ चाहिँ बारम्बार चाहिँ बढाउँदै गयो होइन। र अब यो अवस्थामा जो उहाँले अहिले यो औषधि चलाइराख्नु भएको छ, यो गाबान्टिनहरू, यो भनेको त्यो प्रिगाबालिन हो होइन, 75 mg 150 mg 300 मा आउँछ। यो न्युरोनको दुखाइ, नसाको दुखाइ त्यो कम गर्ने औषधि डाक्टर साहबले चाहिँ त्यो दिनुभएको हो।
300।
अब यसमा हामीले आयुर्वेदको तर्फबाट असाध्यै राम्रो उपचार छ।
हजुर।
यसमा गर्नुपर्ने के हो त भने प्रोपर मेडिसिन, योगको अभ्यास त आमाले मजाले चाहिँ त्यो गर्नु पर्यो। यो छ नि आमा, यो अनुलोम विलोम मजाले गर्नु होला हजुरले, यसलाई चाहिँ खुब मजाले बिहान साँझ होइन, दिउँसो पनि खाना खाएको 2 घन्टा पछाडि गुरुजीले सिकाएको अनुसार योगको नियमित अभ्यास गर्नु होला। यो चाहिँ अनुलोम विलोम प्राणायाम। र यो आयुर्वेदमा औषधि अब कहाँ बस्नुहुन्छ, नजिककोमा गएर, अब अहिले मैले औषधि टिपाएँ भने पनि हजुरले टिप्नु सक्नुहुने होइन, 2-3 खालको औषधि हुन्छ, एक चाहिँ यो लगाउने हुन्छ, दुईटा खाने औषधि हुन्छ है, एउटा झोलमा हुन्छ, एउटा पाउडरमा हुन्छ। त्यो औषधि खानुभयो भने यो पोस्ट हर्पेटिक न्युराल्जियामा एकदमै राम्रो रोल छ। केही गर्न सकेन अहिले यदि आयुर्वेद औषधि पसलमा जान सकेन भने घिउकुमारीको लेप झनै खटिरा आएको ठाउँमा मजाले लगाइदिनु होला, या नरिवलको तेल लगाइदिनु होला। अझ म त के सल्लाह दिन्छु भने साँझ नरिवलको तेल लगाउनुहोस् त्यो ठाउँमा, बिहान घिउकुमारीको लेप लगाइदिनुहोस्। यसको शीतल गुण हुन्छ, यसले धेरै मात्रामा यसको दुखाइ चाहिँ कम गर्छ। र यसको साथसाथै सम्भव भयो भने एकचोटि डाक्टर साहबलाई भेटेर मेडिसिन पनि खानु होला।
दुख्ने होइन डाक्टर साहब, मलाई पोल्ने भएको चाहिँ छाला पोल्ने भित्र।
पोल्ने मैले बुझेँ पोल्छ हो, कसैलाई दुख्ने गर्छ, कसैलाई पोल्ने गर्छ, बुझे? यति गरिदिनु होला हजुरले है त।
भरतपुरी।
डाक्टर साहब नमस्कार नमन, केन्द्रीय प्रभारी गुरुज्यू नमस्कार नमन। मलाई के छ डाक्टर साहब समस्या भनेपछि
हजुर।
मैले योभन्दा 1-1.5 महिना जति पहिले यो घाँटी गर्दनको यो भाग दुख्यो र अति अति अतिशय असाध्यै बढ्ता दुख्यो। अनि छेउछाउको दुई तिनवटा एमएस डाक्टरहरूलाई त्यो अर्थको डाक्टरलाई देखाउँदा पनि ठिक भएन। पछि नेपालगञ्जमा गएर एउटा डाक्टर साहबलाई देखाउँदाखेरि उहाँले सबै औषधि हेर्नुभयो, तपाईँलाई थोरै डोजकोले काम गरेन भनेर उहाँले त्यो प्रिगाबालिन के भन्ने थियो त्यो 150 mg लगायत अरू के के दिनुभयो, यसपटक ठिक हुन्छ भन्नुभयो। एमआरआई पनि गरेँ, एमआरआई पनि गर्दाखेरि नसा च्यापिएर हड्डी खिया छ भन्नुभयो। पहिले यो साइडमा दुख्यो 1-2 दिन, पछि सर्दै यो यता गयो, कहिले यहाँनिर दुख्ने कहिले यहाँनिर यो तल्लो भागमा दुख्यो। दुखाइ पनि एक किसिमको नहुने, कहिले सिस्टरले हान्ने जस्तो, कतिखेर सुई रोप्या जस्तो एकदमै पेन गर्यो र त्यो 1-2 डोज औषधि खाने बित्तिकै ठिक भए जस्तो पनि भयो। मैले 1 महिना औषधि खाएँ र डाक्टर साहबलाई फेरि भेट्दाखेरि दुखाइ कस्तो छ भनेर सोध्नुभयो। मैले दुखाइ त कम भएको छ भने तपाईँले 3 महिना औषधि खानुहोस् भन्नुभयो उहाँले। मैले अरू ग्यास्ट्रिकको अरू के के औषधि पनि प्रेसरको पनि खाइरहेको थिएँ, धेरै औषधि खान्न त्यत्तिकै ठिक भइजाला भनेर। अनि यो योगमा जोड्ने दिदी मैले औषधि पनि खाएको छैन, दुखाइ हल्का हल्का दुख्छ र आज त्यो भुजङ्ग आसन गर्ने बेला अलिकति दुख्यो र त्यो सूक्ष्म व्यायाम गर्दाखेरिका जो 8, 9, 10, 11, 12 नम्बरको छ त्यो ऊ डाक्टरले पनि त्यो मेडिकल डाक्टर साहबले पनि त्यो सिकाउनु भएको थियो, त्योसँग यो मिल्दो जुल्दो लाग्यो। उहाँ सिकाउनु भएको थियो टाउकोलाई, टाउको जो सूक्ष्म व्यायाम गराएर त्यो सिकाउनु भएको थियो र औषधि खाइराखेको छैन, हल्का हल्का दुख्छ, अलिअलि व्यायाम गर्दा पनि दुखिराखेको हुन्छ डाक्टर साहब। त्यसको लागि यसको के यसबाटै अब यही उपचारमै जाने हो कि जस्तो मलाई पनि सोच भइराखेको छ, त्यही भएर डाक्टर साहबलाई मैले सम्पर्क गरेको छु।
हजुरको प्रश्नको लागि धन्यवाद। यसमा चाहिँ मैले ठ्याक्कै एकजना जसले सुरुमा चाहिँ त्यो सोध्नु भएको थियो, त्यो हजुरकै जस्तो समस्या थियो उहाँलाई पनि, सर्भाइकल चाहिँ त्यो स्पोन्डाइलोसिस भन्छौँ हामीले होइन, सर्भाइकल रेडिकुलोप्याथी, घाँटीको जो पछाडिको यो 8वटा चाहिँ हड्डी हुन्छ, यो सर्भाइकल चाहिँ त्यो भर्टिब्रा, त्यो हड्डीहरू खिएर त्यो डिस्कको चाहिँ एकदम नजिक आएर त्यो नसाहरू च्यापियो भने यो समस्याहरू आउने हुन्छ।
हजुर हजुर हजुर
कसै कसैलाई घाँटीको पछाडि मात्रै दुख्छ भने कसैलाई दुखाइ चाहिँ हाततिर आउने, हातहरू निदाउने, अनि यहाँ चाहिँ त्यो सिल्काले हाने जस्तो हुने, कहिलेकाहीँ हात उठाउन गाह्रो हुने, विभिन्न खालका लक्षण देखिन्छ। अब त्यो डिस्कमा समस्या आयो, हजुरको एमआरआई रिपोर्टले भनिसकेको छ, डाक्टर साहबले हजुरलाई भन्नुभयो र उपचारको पद्धतिमा पनि जानुभयो, औषधि खानुभयो, ठिक छ। अब यसमा मैले दुई तिनवटा कुराहरू भन्छु हजुरलाई होइन। हजुरले आसन प्राणायाम आफ्नो तरिकाले गर्दै हुनुहुन्छ, सूक्ष्म व्यायाम एकदमै ठिक छ। दुईवटा कुरा, एउटा तपाईँले युज गर्ने चाहिँ त्यो तकियाको बारेमा डाक्टर साहबले भन्नुभएको छ, पातलो तकिया सकेसम्म युज नगरिदिनुहोस्।
हजुर
दोस्रो यो फरवर्ड बेन्डिङ, मैले जसरी घाँटी अगाडि ल्याएको छु नि, यो काम नगरिदिनु होला।
हजुर
तपाईँले कुनै पनि काम गर्दाखेरि फरवर्ड बेन्डिङ, नेकलाई घाँटीलाई अगाडितिर धेरै लामो समयसम्म हामीले झुकाइदियौँ, यसरी झुक्ने कामहरू गऱ्यौँ भने यो स्टेज हुन्छ र यसले समस्या ल्याउँछ।
हजुर
यसलाई सकेसम्म यो यहाँको पछाडिको जोइन्टलाई हजुरले त्यो रेस्ट नै गर्ने हो। सूक्ष्म व्यायामहरू मजाले गर्नु ठिक छ, तर घाँटी यसरी मजाले घुमाउने यो चक्रासनहरू हुन्छ, यसलाई हजुरले नगरिदिनु होला। अहिले गुरुजीले भन्नुहुन्छ, उहाँले स्पेसल्ली नेकको लागि यो एक्सर्साइजहरू चाहिँ सिकाउनु होला होइन। अब यसमा हजुरलाई योगको यस्तो चाहिँ एक्सर्साइजहरू सिकाएको होला, यस्तो सिकाएको होला, यति यी चिजहरू सबै मजाले गर्नु होला।
त्यो सिकाएको थियो, त्यो मिल्यो।
फिजियोको यो गर्नुहोस्, यो यहाँ पनि सिकाइन्छ होइन।
हजुर हजुर
र त्यसपछि आयुर्वेदबाट एउटा स्पेसल्ली यसको लागि चाहिँ यो पञ्चकर्ममा गिरिवाबस्ती भन्ने हुन्छ।
हजुर
घाँटीको पछाडि हजुरलाई स्पेसल्ली एउटा कुनै मेडिसिनहरू विशेष यो तरिकाद्वारा लगाइने हुन्छ। त्यो गिरिवाबस्तीको प्रयोग हजुरलाई यो आयुर्वेदको हस्पिटलमा प्रयोग गराइन्छ भने थोरै केही खाने औषधिहरू हुन्छ।
हजुर
अहिले खाने औषधिमा दुईटा औषध त म हजुरलाई चाहिँ त्यो टिपाइदिन्छु, योगराज गुग्गुलु र त्रियोदशाङ गुग्गुलु भन्ने दुईटा ट्याब्लेट तपाईँले नियमित चाहिँ यसलाई सेवन गर्नुहोस् र बाँकी औषधिको हकमा डाक्टर साहबलाई भेटेर हजुरले आयुर्वेदको डक्टरलाई भेटेर औषधि लिनुभयो भने 3 महिना हजुरले मजाले औषधि चाहिँ खानुहोला।
हजुर
अनि प्राणायाम र आसनको नियमित अभ्यास गर्ने, मैले भनिहालेँ अगाडि धेरै झुक्ने खालको कामहरू र यस्तो खालको आसनहरू नगरिदिने। यदि यो गर्नुभयो भने यसले राम्रो, यसले मजाले मेन्टेन गर्न सक्छ। तपाईँले पहिला यस्तो खालको त्यो कोलार केही लगाउनु भयो कि नै?
छ छ छ डाक्टर छ छ यो आफै आफै पनि लगाइराखेको।
सर्भाइकल हो, त्यो लगाइराख्नु, यसले चाहिँ त्यो रेस्टको काम गर्छ, यसलाई लगाइराख्नु होला। र मालिस जोरले नगरिदिनु होला, कुनै पनि तेलको, घिउको अथवा केही अरू कुनै लिनिमेन्टको कुनै मालिस त्यो गर्नु पर्यो भने पनि मजाले लपक्क निकाल्ने, अलिकति हल्का मात्रै, हल्का रबिङ मात्रै गरिदिने, जोरले मालिस नगर्नु होला।
हवस् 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 हजुर अहिले त यो गर्दन साइडमा दुख्दैन डाक्टर साहब, त्यो त एक दुई दिन मात्रै दुख्यो, सबै यतैतिर नै दुख्ने हो। तर हिजो आज एकदमै हल्का दुख्छ, सहन सक्छु।
दुख्छ सर्छ।
पहिले त आपत भएको थियो, एउटा इन्जेक्सन पनि लगाइदिनु भएको थियो डाक्टर साहब, कसैको थियो।
हजुर, हजुरले यसमा मजाले बसेर सुती सुती पनि यो अनुलोम विलोमको राम्रो यसको मात्रा बढाएर अभ्यास गर्नु होला, पेन एकदमै म्यानेज हुन्छ।
हजुर हजुर।
हजुर, हुन्छ, हस्, धन्यवाद। गुरुजी हजुरको साउन्ड।
साहब, यहाँ दिनुभएको निर्धारित समय पुरा भइसकेको हुँदा यसपछि डाक्टर साहबलाई अझ यहाँ कुराउन नसकिने परिस्थिति भएको हुँदा यहाँहरूलाई यो जानकारी गराउँदै बाँकी यहाँहरूका जिज्ञासाहरू डाक्टर साहबले भोलि पुरा गर्नुहुनेछ। डाक्टर साहबलाई हार्दिक आभार, यो मञ्चमा आउनुभयो। यद्यपि डाक्टर साहबको आफ्नै मञ्च हो, तर पनि उहाँ यति व्यस्त हुनुहुन्छ, जति पनि सुदूरपश्चिमका हस्पिटलहरू छन्, जति पनि हस्पिटल छन्, त्यो हस्पिटलको इन्चार्जका रूपमा उहाँले पुरा प्रदेशभरि हेर्नुपर्ने हुन्छ र यो एक घन्टा निकाल्नलाई पनि उहाँलाई असाध्य गाह्रो हुन्छ। उहाँ नेपाल सरकारको उच्च स्तरको सेवामा हुनुहुन्छ र उहाँ विभिन्न रिसर्च कार्यमा पनि संलग्न हुनुहुन्छ। त्यसले गर्दा आयुर्वेदको क्षेत्रको नेपालको सिद्ध हस्तका रूपमा डक्टर चेतराज जोशीज्यूलाई लिन सकिन्छ र त्यस्तो व्यक्ति यहाँहरूका बीचमा लगातार अब फेरि भोलि पर्सि गरेर 6 दिनहरू आउनुहुनेछ। यो 6 दिनका बीचमा यहाँहरूका जिज्ञासा र आयुर्वेदका माध्यमबाट मान्छेको जीवनको आमूल परिवर्तन कसरी हुन सक्छ, यस विषयमा उहाँले आफ्ना विचारहरू प्रस्तुत गर्नुहुनेछ। आउनुहोस्, आजको सत्रलाई विराम। ओम द्यौ शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। अस्तित्वलाई नमन गरौँ, प्रणाम गरौँ र एकपल्ट भनौँ, नेपाल आमाको जय, सच्चिदानन्द भगवानको जय। बेलुका 8 बजे प्रविधिसँग सम्बन्धित यहाँहरूका जिज्ञासा र थप प्रश्न उत्तर र यहाँहरूको जिज्ञासा मेटाउने काम गरिनेछ ठिक बेलुका रात्रि 8 बजे। धन्यवाद। आजको सत्रलाई यहीँ विराम दिन्छौँ। शुभ दिन, शुभ।